धर्तीको अन्त्य कसरी हुन्छ त? पृथ्वीको उत्पत्ति भएको लगभग 4 अर्ब वर्ष भइसक्यो। त्यस बेलादेखि अहिलेसम्म पृथ्वीले धेरै प्राकृतिक प्रकोपहरू सहिरहेको छ, जस्तै धरतीमा उल्कापिण्ड अर्थात् एस्टेरोइड ठोक्किनु, धरतीमा पुरै बरफ जम्नु आदि इत्यादि। र यदि यस्तै नै भइराख्ने हो भने पृथ्वीमा हाम्रो अस्तित्व सधैँभरि रहला भन्न सकिँदैन। आखिर कुन कारणले पृथ्वी विनाश हुन सक्ला त? आज हामी यसैको बारेमा कुरा गर्नेछौँ। स्वागत छ तपाईँहरूलाई ज्ञान टिभीमा। नम्बर 4 मा पर्छ सूर्यको फैलिनु। सूर्य एउटा यस्तो तारा हो जसका कारण धरतीमा जीवन सम्भव भएको हो। यदि सूर्य भएन भने पृथ्वीमा जीवन पनि सम्भव छैन। तर वैज्ञानिकहरूले यो कुरा पत्ता लगाएका छन् कि अबको 4 अर्ब वर्षपछि सूर्य फैलिन सुरु गर्छ। सूर्यमा भएको हाइड्रोजन समाप्त भएपछि सूर्य फैलिन थाल्छ र आजको 5 अर्ब वर्षपछि पृथ्वी शुक्र ग्रहभन्दा धेरै तातो हुन थाल्छ र त्यसपछि सबै कुरा जलेर सकिन्छ। र यदि त्यस्तो भयो भने हामी बाँच्नका लागि एउटा मात्रै उपाय रहनेछ कि हामी कुनै अरू नै ग्रहमा जानुपर्नेछ जहाँ जीवन सम्भव होस्। नम्बर 3 मा छ एस्टेरोइड एट्याक। भनिन्छ कि हाम्रो पृथ्वीबाट डाइनासोरको अन्त्य पनि एस्टेरोइड एट्याककै कारण भएको हो र यी एस्टेरोइड अर्थात् उल्कापिण्डहरू यही सौर्यमण्डलमै मार्स र जुपिटरको बिचमा पाइन्छन्। यदि एउटा ठुलो एस्टेरोइड पृथ्वीसँग ठोक्किँदा डाइनासोरको वंश नै समाप्त हुन सक्छ भने त्यस्तै एस्टेरोइड फेरि पृथ्वीसँग ठोक्किँदा मानव अस्तित्व कसो नसकिएला र? हुन त यो धेरै कुरामा निर्भर गर्छ, जस्तो एस्टेरोइड कहाँ ठोक्किन्छ, एस्टेरोइडको आकार कस्तो छ आदि इत्यादि। हुन त केही उल्कापिण्ड अर्थात् एस्टेरोइड पृथ्वीसँग ठोक्किएका त छन्, तर त्यसले मानव जीवनलाई त्यति हानि गर्न सकेको छैन। एपोफिस नामक एस्टेरोइड 2004 सालमा पृथ्वीको निकै नजिकबाट पास भएको थियो र यही एपोफिस नामक एस्टेरोइड 2029 सालमा फेरि पृथ्वीको निकै नजिकबाट जानेछ र सो एस्टेरोइड पृथ्वीसँग ठोक्किएमा निकै ठुलो आपत आइपर्नेछ र यदि ठोक्किएन भने पनि 2036 सालमा फेरि आउनेछ र त्यति बेला यसको पृथ्वीसँग ठोक्किने सम्भावना निकै धेरै हुन्छ र ठोक्किएमा पृथ्वीमा जीवन लगभग समाप्त हुन्छ। नम्बर 2, सुपर भोल्क्यानिक इरप्सन। पृथ्वीमा अहिलेसम्म ज्वालामुखीका कारण धेरै मानिसहरूको मृत्यु भइसकेको छ। सन् 1815मा इन्डोनेसियाको माउन्ट टम्बोरामा भएको ज्वालामुखीको विस्फोटनले धेरै धनजनको क्षति भएको थियो र त्यति बेला लगभग 1 लाखजनाको मृत्यु भएको थियो। तर यो सामान्य ज्वालामुखी विस्फोटन थियो। एउटा सामान्य ज्वालामुखी विस्फोटनले त त्यति धेरै क्षति हुन सक्छ भने एउटा सुपर भोल्क्यानिक इरप्सनले कति क्षति गर्न सक्ला त? सुपर भोल्क्यानो सामान्य भोल्क्यानोभन्दा धेरै नै ठुलो हुन्छ। सामान्य भोल्क्यानोमा म्याग्मा 1 किलोमिटरसम्म फैलिन्छ भने सुपर भोल्क्यानोमा म्याग्मा 1000 किलोमिटरसम्म फैलिएको हुन्छ र म्याग्माको तापमान लगभग 1300 डिग्री सेल्सियससम्म हुन्छ र सुपर भोल्क्यानो विस्फोट हुँदा यति धेरै कालो धुवाँ निस्किन्छ कि धेरै वर्षसम्म सूर्यको किरण धरतीमा पर्न सक्दैन र धरतीमा जीवन समाप्त हुन्छ। नम्बर 1 मा छ ग्लोबल वार्मिङ। हाम्रो धरतीको तापमान दिन प्रतिदिन बढ्दै गइरहेको छ, यसमा कुनै शङ्का छैन। नर्थ पोल र साउथ पोलको बरफहरू पग्लिरहेका छन् र पृथ्वीमा कार्बन डाइअक्साइड पनि बढ्दै गइरहेको छ, जसका कारण हाम्रो पृथ्वीको तापमान पनि बढ्दैछ र भविष्यमा धेरै सहरहरू पानीमा डुब्नेछन् र यस्तै नै चलिरह्यो भने हाम्रो धरती शुक्र ग्रह जस्तै हुनेछ। साथीहरू, तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट र सेयर गरिदिनु होला र यस च्यानललाई सब्सक्राइब गरी नोटिफिकेसन बेल पनि दबाउन नभुल्नुहोला। धन्यवाद।